यो सबैलाई थाहा छ। हामी दलीय व्यवस्थामा छौँ र हामी बाध्यताहरूमा छौँ, निश्चित बाध्यताहरूमा छौँ र हाम्रा अभ्यासहरू पनि छन्। नयाँ जोगी जस्तो एकदम म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरामा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्। त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेका छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ चुनौतीसहित। म त्यतातिर एकछिनमा जान पनि चाहन्छु। अब यहाँ त तिनवटा धार छ, स्पष्ट छ। एउटा प्रतिपक्ष छ, एउटा सत्ता पक्ष छ, एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ। उहाँहरू हिँड्नु भएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ।